त्यो कल भारत मात्र नभएर पुरा विश्वमै छरिएको थियो र वास्तविकमा त्यो कुरो सत्य नै थियो, सत्य पनि भएर गयो। तर जुन व्यक्तिलाई मैले त्यो कुरो बताएको थिएँ, सायद त्यो टाइममा त्यो कुरोलाई टेक्निकली नै इस्तेमाल गरेको भए सायद आज त्यो व्यक्ति पनि पहाडमै हुन्थ्यो, आज उहाँले नै राज गरिरहेको हुन्थ्यो। तर मैले सत्य कुरो राख्दै सत्य कुरोलाई पचाउनु सकेन र आफ्नो गल्तीले आज ऊ आफै यहाँ दार्जिलिङबाट हराएर जानुभयो। र विशेष हेर्नुहोस्, मेरो चाहिँ के छ भने म कर्ममा विश्वास गर्ने मान्छे। यो 22 महिनाको अन्तरालमा त्यो टेलिफोन काण्डबाट म जेल पनि बसेँ 3 महिना 6 दिन। त्यहाँबाट आएर धेरै मैले काम पनि गरेको विमल पन्थीको निम्ति। तर लास्टमा आएर मैले के बुझेँ भने नि, लडाइँ चाहिँ मैदानमै लड्नुपर्ने छ। यदि लडाइँ लड्नु छ मैदानमै लड्नु पर्यो। मैदानबाट बाहिर बसेर लडाइँ लड्छु भने त्यो त मतलब एउटा दर्शक मात्रै हुँदो रहेछ। अब फुटबलमा पनि हेर्नु, जो प्लेयर छ प्लेयर खेल्छ नि मैदानमा, अन्त बाहिर बसेर खेल्छु भनेर दर्शक हो, थपडी मार्ने। त्यसले गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा जुन प्रकारले नयाँ सोच नयाँ विचार राखेर विनय तामाङ अनि थापाले जुन काम गरिरहेको छ र अहिले जुन जल्दो बल्दो विषय छ एनआरसी, अब हामी जाति, हाम्रो जाति बाँच्यो भने पो हामी जातिको निम्ति गोर्खाल्यान्ड पनि माग्छौँ। भोलिको दिनमा एनआरसी लागू भएर हामी गोर्खा जाति नै यहाँ अहिले हामी भन्छौँ 1 करोड 5 लाख, त्यति बेला खालि 20 लाखै मात्रै भयो भने त्यो 20 लाखको लागि गोर्खाल्यान्ड दिन्छ जस्तो मलाई लाग्दैन। त्यसले पहिला जातिलाई चाहिँ हामीले बचाउनु पर्यो। जो एनआरसी जुन छ त्यसको निम्ति पनि विशेष गरेर त्यसकै निम्ति म आज विनय तामाङ र उहाँको पार्टीसँग म फेरि एकपल्ट फर्केर काम गर्ने मैले विचार बनाएको छु।
जस्तो प्रकारले रोजै एउटा के छ भन्दाखेरि अहिले एउटा पहाडमा भनौँ एउटा जल्दो बल्दो प्रसङ्ग के उठेको छ भन्दाखेरि माने जो विनय पन्थीका छ उहाँलाई दलालको संज्ञा दिने है एउटा भइरहेको छ, कार्यहरू भइरहेको छ। अनि तपाईँले विमल गुरुङ अनि विनय तामाङमा के अन्तर भेट्नुभयो?
हेर्नुहोस्, अन्तर भन्दाखेरि म विमल गुरुङलाई पनि नराम्रो मान्छे भन्दिनँ, काम गरेकै हो जातिको लागि। तर बिचमा गएर उहाँको कान काँचो हुँदा उहाँले कानले हेर्ने आँखाले सुन्ने गर्ने गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको र मान्छे एकदम राम्रो मान्छे हो। र अहिले अब विनय तामाङ जो वर्तमान अध्यक्ष छ उहाँसँग मैले अहिलेदेखि होइन 2008 देखि विनय तामाङज्यूको चाहिँ एउटा खासियत के छ भने ग्राउन्डमा एकदम जोडले, प्लस आफैले आफैलाई म भयङ्कर भन्ने पनि सम्झिँदैन। उहाँलाई भेट्नु पनि सजिलो छ, काम गर्नु पनि सजिलो छ र उहाँले गर्न सक्ने काम चाहिँ उहाँले वचन दिन्छ, नगर्नु सक्ने काम वचन दिँदैन। र मैले अघि भनिहालेँ, मैदानमा खेल्नुको लागि चाहिँ प्लेयर साथी चाहियो। म मैदानमा खेल्नु उत्रेपछि अब जो मैदानमा छ उसँग खेल्नु भयो नि त। अब त्यो ग्यालेरीमा बसेकोसँग खेलौँ भने त फेरि दिल्ली गएर कहाँ खोज्नु मैले, होइन? त्यसले गर्दाखेरि जातिलाई अब अगाडि बढाउनको लागि चाहिँ मैदानमा भएको साथीभाइहरूसँग मिलेर म काम गर्छु।
एउटा अन्तिम प्रश्न तपाईँलाई गर्न चाहन्छु, जुन तरिकाले तपाईँले समर्थन पाइरहनु भएको छ अनि अब 21को इलेक्सन बाद के तपाईँले यो समर्थन जनसमर्थन धेरै मात्रामा भएर विकासको आन्दोलन गर्नुहुन्छ कि गोर्खाल्यान्डको आन्दोलन गर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, पहिलो कुरो मैले अघि पनि भनेको थिएँ, हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ। गोर्खाल्यान्ड कसलाई चाहिएको छ? प्रत्येक भारतभरि छरेर बसेको गोर्खाको रगतमै गोर्खाल्यान्ड छ नि। तर गोर्खाल्यान्ड भन्दा अलग राज्य हो नि, यो हामीले इन्दिरा आवासको घर मागेको होइन नि।